हाम्रो अर्ग्यानिक डोको बाटो हेर्नुहोस्, बाटो यस्तो छ आमामामा। अनि हाम्रो सन्देश सर चाहिँ अगाडि हुनुहुन्छ होइन। अनि सन्देश सरको चाहिँ 21वटा छ। आमामा नसोचेको माथि आकाशै छुला जस्तो भइरहेछ। दुई प्याक खाएर रन्थनेको जस्तै बनाइरहेछ यो डोकोले चाहिँ, यता पनि नचाउँछ उता पनि नचाउँछ। यो जुनीमा मैले मेरो बुवा र आमाको ऋण तिर्न नसक्ने रहेछु भन्ने कुरा चाहिँ प्रमाणित भयो। मेरो बुवा मम्मीले खाली खुट्टा 30-40 केजीको नुनको भारी, 40-50 केजी मकै बोकेर बेसीबाट त्यस्तो उकालो ल्याएर हामी 4-5 जनाको परिवारलाई त्यस्तो अनिकालको समयमा कसरी हुर्काउनु भयो, यो कुरा सम्झिँदाखेरि त बुवा मम्मीको 1% पनि मैले ऋण तिरिसकेको रहेनछु उहाँहरूले जुन हामी माथि लाउनु भएको यो गुण। नमस्ते सबै मेरो युट्युब फ्यामिलीहरू, दाजुभाइ दिदीबहिनी, देश विदेशमा छरेर बस्नुभएका सबैजनालाई, नेपालको कुना काप्चा हिमाल पहाड तराई मधेस जहाँ जहाँबाट हेर्नुभए तापनि हामी सबै नेपाली सबैजनालाई मनभित्रबाट म चिलीघान्टे टिकाराम राईको भलकमा स्वागत गर्न चाहन्छु है हजुरहरू। हेर्नु न आज चाहिँ हाम्रो अर्ग्यानिक डोको बाटो हेर्नुहोस्, बाटो यस्तो छ आमामामा। डोको हेर्नुहोस्, सायद क्यामेराले पनि मेरो क्याप्चर गरिरहेको छैन होला। मेरो चाहिँ 14 पिस डोको छैन, 14 पिस यो चाहिँ हाम्रो सन्देश सरले बुन्नुभएको डोको। अनि हाम्रो सन्देश सर चाहिँ अगाडि हुनुहुन्छ होइन। अनि सन्देश सरको चाहिँ 21वटा छ। आमामा नसोचेको माथि आकाशै छुला जस्तो भइरहेछ। दुई प्याक खाएर रन्थनेको जस्तै बनाइरहेछ यो डोकोले चाहिँ, यता पनि नचाउँछ उता पनि नचाउँछ। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, इलाम जिल्लाको प्याकुले डाँडा भन्ने ठाउँमा चाहिँ हामी छौँ। आज चाहिँ सन्देश सरको डोको अनि हामी चाहिँ बेच्नको लागि तल तराईतिर झार्दैछौँ। अनि सन्देश सरको चाहिँ डोको बिजनेस चलिरहेको छ। तपाईँले पनि छिटो छिटो अर्डर गर्नुहोस् हजुरहरू। घाँस काट्नलाई सजिलो हुन्छ, दाउरा बोक्नुलाई सजिलो हुन्छ, इलाम जिल्लामा त झन् चिया टिप्न सजिलो हुन्छ। यहाँ हेर्नुहोस् बाटो, सन्देश सर त कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो, फेरि चप्पल पनि चिलीघान्टेको टुक्रीको बाटो हेर्नुहोस् त। अनि यहाँबाट चाहिँ हामीले लानुपर्ने चाहिँ लगभग ठ्याक्कै हामीलाई 2 घन्टा नै लाग्छ। आमामामा यस्तो कन्ट्रोलले हिँड्नुपर्छ, यस्तो कन्ट्रोल हिँड्नुपर्छ। अलिकति यहाँ त खुट्टा चिप्लो कि डोको सन्देश सरको तल बारीतिर पुग्छ। आज चाहिँ सन्देश सरको खेता लगाइदिएको हजुरहरू हेर्नु सक्नुहुन्छ कति गाह्रो छ नि गरी खानु। पहिला पहिला फेसबुकमा मैले क्या राम्री राम्री अब अर्काको छोरी चेली अर्काले मरिमरि दुःख गरेर हुर्काएको बढाएको पढाएको छोरी, हाई कान्छी के छ, म ह्यान्डसम छु, म बसी बसी खान्छु भन्दै कति गफ दिएको, यो कसम किन ढाँट्नु। तर अर्काको छोरी चेली लिएपछि नि त्यसै चाहिँ हुँदैन रहेछ। छोरी मान्छेको जीवन चाहिँ यस्तो रहेछ कि एउटा फुल जस्तै रहेछ, सजाउन सकिँदैन भने नटी पुङ टुडी खेल्छ नि त घर मेरो पनि लास्टै ल्याङ गर्छ। बाटो हेर्नुहोस् हजुरहरू पसिनाले गर्दा। अनि सन्देश सरको खेता लाउ होइन, अब सन्देश सरले चाहिँ भन्नुभयो आज मेरो डोको अर्डर आएको छ, डोको लानुपर्छ है टिकाराम भन्नुभयो। अब कसरी नाइ पनि भन्नु होइन, गाउँठाउँमा बसिसकेपछि मर्दाको मलामी पर्दाको जन्ती भनिन्छ। बिहे गर्दा जन्ती जानु पर्दा मर्दा मलामी जानु पर्यो। गाउँठाउँमा भनेको यस्तै त हो नि, सहयोग गरागर गर्नु पर्यो, सुविधा छैन। मै चिलीघान्टे चुनावमा उठेँ भने जितेँ भने नि सुरुमा मेरो घर बनाउँछु, मेरो घर छैन। अनि एउटा गाडी चाहिँ मलाई चाहिएकै छ, एउटा गाडी किन्छु, अनि एउटा आइफोन 16 प्रो म्याक्स लिन्छु, अनि राम्रो राम्रो लुगा लाउँछु, अनि फेरि टुडीलाई थाहा नपाउने गरी अरू सोल्टीहरूसँग मस्किन्छु। अर्कोचोटि चाहिँ जित्यो भने विकास गर्छु। कम राम्रो छ म नेताको, म युवाको सोच, यस्तो सोचले त अनि आलु खडे चिप्लिन ताङ त। अनि यहाँबाट चाहिँ खोला झर्नु चाहिँ हामीलाई सन्देश सर मलाई लाग्ने छ होइन 20 मिनट जति। अनि एकदम गाह्रो भएको कारणले गर्दाखेरि अनि मैले चाहिँ कल गरेको छु घरमा। अनि मेरो माइला भाइ छ, अनि माइला भाइले चाहिँ भने माइला तेरो दाइ जेठा टिकाराम चिलीगान्टे त्यसै पनि पुड्के छ, झन् आज सन्देश सरले मलाई डोको बोकाउनु भएको छ, 14वटा छ मेरो, 14वटा सन्देश सरको 21वटा सकिँदैन होला। खोलासम्म चाहिँ झार्छु जसो तसो। माइला सुतिराख्नुभन्दा आइजान, तैँले पनि पछि अर्काको छोरी चेली ल्याउँछस्, पाल्नै पर्छ, आइजान त पनि सिक्दै गर, बेलादेखि आमा बाबुको काखमा हुँदै सिक्ने सबै कुरा भनेको। हुन्छ म आउँछु जेठा भनेर मेरो माइला भाइ चाहिँ तलबाट हिँडिसकेको छ अरे। अरूभन्दा पनि मुन्टो चाहिँ नचल्ने भयो भोलिदेखि, दुई प्याक खाएर हिँडेको जस्तो रिङ्गटा चलाइरहेछ। सन्देश सर चाहिँ तल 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 कहाँ पुगिसक्नुभयो। ग्यार बढाम भन्दाखेरि यस्तो बाटो छ, कसरी बढाम ग्यार यस्तो छ। अब यसरी नै जाने बिस्तारी आरामले जाने हजुरहरू, गाह्रो छ नि के गर्नु। फेसबुकमा त इफेक्ट फिल्टरहरू लाएर फोटोहरू हालेर पट्याउँथे सोल्टिनीहरू, यो रियलिटी नलुक्दो रहेछ। आफ्नो वास्तविकता लुकाउनु खोज्छु, लुक्दै लुक्दैन। यो मैले डोको बोकेको भिडियो मेरो एक्सले देख्यो भने त उसले एकदम गर्भवती फिल ठान्छ।
धन्न मैले चिलीगाँठे टिकारामलाई छोडेछु, नत्र भने त मैले पनि डोको बोक्नु पर्थेछ यस्तो खोला नाला यस्तो भिर पाखाको बाटो। धन्नलाई मैले छोडेछु र मैले खुसी छु भनेर मेरो एक्सले ठान्छ नि त। अघि खोला झर्नु भएछ है हजुर, हाम्रो सन्देश सर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब खोलाको बाटो चाहिँ हामी गुटुङ टुङ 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 जानेछौँ। साह्रै खुट्टा काम छ क्या, थरर दुई प्याक खाएर हिँडेको जस्तो नि लक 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 खुट्टा कामेर फेरि भारी अल्झिन्छ त्यस्तै। खोलामा त जे होस्। यो चाहिँ हाम्रो सन्देश सरको भारी हो होइन, तपाईँले देख्नुहोस् यहाँदेखि लिएर चाहिँ माथिसम्म छ। गनेको छुइनँ यसमा कतिवटा छ भन्दाखेरि गनिदिउँ है सन्देश सरको भारी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा रहेछ सन्देश सरको डोको चाहिँ साथीहरू, 17वटा। अनि मेरो चाहिँ गनेको छुइनँ कतिवटा बोकाउनु भयो भन्दाखेरि मेरो चाहिँ कमै छ। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा रहेछ मेरो, 14 सन्देश सरको 17। अनि 3 प्याक खाएर हिँडेको जस्तो बनाइगयो नि उकालोमा त, अनि कति गाह्रो बनायो सन्देश सर। म चाहिँ यहाँ खोलामा चाहिँ हामीले पर्खेको हाम्रो एउटा मान्छेलाई विशेष गरी त्यो आइपुगेको छैन, त्यो आउने बाटो चाहिँ यही हो, पसिना यसरी बनायो। यसको बाटो हेर्दा हेर्दा आउनुपर्ने बाटो चाहिँ यहीँ हो हाम्रो चाहिँ। यो बाटो सरर गएपछि हामी मङ्गलसिद्धि भन्ने ठाउँ पुग्नुपर्ने छ। दुःख नै छ के गर्नु कर्ममा, डोको बोकी दिन बित्छ गाउँ घरमा। गाउँघर पनि के भन्नु, खोला नालामा सन्देश सरसँग। यहाँ आएर सुतेको रहेछ यो त। आमामामा हेर्नु न, भारी लिन आउने मान्छे हेर्नु न। भाइ टाउको जुम्राहरू मरिसक्यो, आइज न छिटो। आमामामा सबै जुम्राहरू मरिसक्यो त। बल्ल बल्ल आइपुगेछ हाम्रो माइला साथीहरू होइन, मैले अघि भनेको थिएँ। अब यहाँबाट चाहिँ सन्देश सर र मेरो पाँचवटा डोको चाहिँ यसलाई चाहिँ जम्मै दिने नै छ। सन्देश सर लु राखौँ होला, बोली नै पो बन्द भइसकेको थियो। हल्कै छ भनेर हामी पनि यहाँसम्म मात्रै बोलाएको, झन्डै मारो नि, साह्रो बनायो नि माथि त। ल सन्देश सर बिसाउनुहोस् बिसाउनुहोस्, थाम्दै भारी सन्देश सरको त्यो छ नि। बाटो राम्रो भयो त हुने क्या। कता बिसाउँ सन्देश सर? अगाडिबाट थाम, अगाडिबाट अगाडिबाट
कहाँ भुइँमा राखेको?
हुन्छ।
कतिवटा छ?
14 17 मुन्टोहरू त। ल हाम्रो
नयाँ पानी जाँच आयो।
नयाँ पानी जात चक्का चेन्ज गर्नुपर्ने भएन। आए यसलाई माथि बोलाएको भए पनि आइपुग्ने थिएछ नि।
म त भाउ त कतिको
ओखन्द्रे भन्ने ठाउँ आइसक्यौँ हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू। हेर्नु न ठाउँ छ भने यस्तो छ। आम्मामामामा। ल नयाँ पानी जसलाई कतिवटा बोकाम त, यो नयाँ बल छ केटोको, छिरी छिरी कन्नेहरूलाई त बोकाउनु पर्छ धेरै। निकाल्नु न तपाईँकोबाट 5वटा, 2 4 2 4 6, 6वटा निकाल्नु न सन्देश, 6वटा। मेरोबाट पनि यसलाई 4वटा निकालिदिनुपर्छ होला। ल हाम्रो सन्देश सरको चाहिँ यात्रा स्टार्ट भइसक्यो। ल निउरी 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 निउरी। अब यसलाई चाहिँ हामीले 10वटा बोकाएर हिँडाइदिउँ साथी हो। बिस्तार गर्न त, त्यो त कहाँ उयो जस्तो हुन्छ त नि, त्यो त अहिले तेरो। ल हिँड अब पिनाजी। आहा अब चाहिँ बिस्तारी गइन्छ है, आफू जत्रै भए चाहिँ भारी। अघि त यार बाफ्रे बाप मान्छे त 4 फुटको भारी छ यार, 10 फुट हो नि कहाँ हुन्छ त्यसरी। अब त इजी नै हुन्छ होला नि। धन्यवाद तँलाई यति भयो। यसले त जानी नै रहेछ त बोक्नु समान साइडमा। ल हेर्न नचाउँदै लगेको कसरी मैले ल्याएँ होला माथि। हामीले त्यस्तो उकालोमा सम्झी त तँलाई 10वटाले यस्तो मैदानमा हल्लाउँदैछ भने हामीले त्यस्तो भिरमा कसरी ल्यायौँ होला। ल आफै अन्दाज गर, तैँले त आधी पर्सेन्ट मात्रै बोकेको छस्। अब एकदम बाटो डेन्जर छ हजुरहरू होइन। अब चाहिँ बाटोमा भ्लगिङ गर्नु पनि मलाई गाह्रो छ, अलिक मुन्टोहरू पनि चल्नै छोडेको छ। अहिले चाहिँ यसले बोक्दैन हल्का भइरहेछ। अब डाइरेक्ट तल बेच्ने ठाउँमा भेटौँ है तपाईँहरूसँग। ल हजुरहरू सन्देशहरू थामिदिनु त मेरो पनि चारटा। लाजा आमा अब जे होस्, अब जति बेला गाडी आएर लगे पनि लगोस्।
एक दिन मालिक तपाईँ पनि बोकेर यो व्यापारीलाई पनि एक दिन लानुपर्छ हौ बोक्नु, अनि मात्रैले तलब बढाउँछ व्यापारीले। ओहो साह्रै रहेछ, 5 रुपियाँ बढाइदिनु भन्दा बुढोले मान्दैन नि। चिसो खाने हो 5 रुपियाँ त बढाइदिनु नि भन्दा पनि मान्दैन लोभी बुढोले। माथि लगेर खोला नाला उकालो ओह्रालोको बाटो डोको बोकाइदिनु पर्छ नि मात्रैले। साह्रै रहेछ भाइहरू, खाऊ एउटा चिसो त भनेर किनिदिन्छ। अब यहाँ आउँछ है हाम्रो गाडी चाहिँ। चिया खाने चाहिँ सन्देश सर माग्नुपर्छ है, त्यो हाम्रो व्यापारीलाई पनि एकचोटि लानुपर्छ माथि, अनि मात्रै। 11 बजी आइपुग्छु भनेको साउ अहिलेसम्म बनाएको छैन, साउजी ठिक छैन रहेछ। आउने बेला भएन है, आउने बेला भएन। हाम्रो चाहिँ कामै नभएको जस्तो भयो यो व्यापारी हो। साउजीको गाडी हेर्नु है त, यहाँ के के छ, मुढा, डोको, गमला, झाडु, यहाँ फुल फुल।
यो त फलिरहेछ त नि।
साउजीहरू चाहिँ त्यहाँ। ल अब चाहिँ हाम्रो लोडिङ हुँदैछ है। बल्ल बल्ल हाम्रो साउजी त पर्खिँदा पर्खिँदा गफ गरेको होइन कि
होइन, भोलि ल भनेर म चुपचाप बसिरहेको थिएँ। फेरि होइन लु तपाईँको जेठानले त आजै आउनु पर्ने भन्छ, आउने भनेर भन्छ यार। पानी
2 घन्टा त बसेको यो गफ होइन कि।
के गर्नु त, मैले त भोलि भनेको नि, भोलि भनेर फोन सोन काटेर ठ्याक्कै बसिरहेको।
11 बजे भन्नुभएको थियो अरे नि त तपाईँले, अनि 10:40मा आइपुगेको, अनि 1 बजे भनौँ न।
भोलि नै भनेको पानी पर्छ भनेर के
बसाइ कति भयो? बसाइ त साउजीहरूले त 2 घन्टा त के गर्नु, व्यापारी हो अब हुन्छ, टाइममा हुँदैन। ल लोडिङ हुँदैछ।
भोलिदेखि पानी परेर ठ्याप्पै रोकियो अन्त।
ल त यो व्यापारी जीवहरूले हामीलाई चाहिँ 10 बजेर ठ्याक्कै हामी 40 मिनटमा आइपुगेको। 12:55सम्म कुरा भनेपछि तपाईँहरूले आफै अन्दाज गर्नु होला कति कुरायो भन्ने कुरा। खाजा खाएको पैसा पनि दिएन, आफ्नै पैसाले खाएर आएको बराबर भइरहेछ यहाँ सन्देश सरको। अनि 31वटा सन्देश सरको डोका आज कम्प्लिट गरिए है हजुरहरू। ल मेरा प्यारा प्यारा दाजुभाइ दिदी बहिनीहरू, हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ। घर आइपुग्ने बित्तिकै खानासाना खाएर चाहिँ अहिले सन्देश सर चाहिँ माथि रेस्ट गर्दै हुनुहुन्छ। मलाई चाहिँ व्यापारीज्यूले 2 घन्टा कुराउनु भयो र रिस त उठ्छ नि, के गर्नु अब व्यापार हो होइन, अब ठाउँ ठाउँमा ठेक्का पट्टा हुन्छ, व्यापारी त्यसै भनिन्छ त, अनि भन्ने बित्तिकै त कहाँ नै हुन्छ र, अब त्यो दोस्ने कुरा पनि भएन अरूलाई। त्यही हो, जे होस् अरूभन्दा पनि मलाई नाम्लोमा भारी बोक्ने बानी छैन, किन भन्दाखेरि पहिल्यैदेखि अब बुवा मम्मीले मात्रै अब एकदम दुःख गरेर अब हुर्काइ ल्याउनु भएको नि त। त्यही भएको कारणले गर्दाखेरि अब मछली गान्टेलाई त्यति साह्रो डोकोमा बोक्ने मेरो बानी नै छैन क्या। त्यही भएर साह्रै गाह्रो भयो। अब सन्देश सरले आइजाइ टिकाराम भारी बोक्नु सका भने चाहिँ अब हुँदैन भन्नु त भएन। भोलिको दिनमा मलाई पनि त सन्देश सर चाहिन्छ। ए बाबा मलाई त्यो फल्ना चाहिँ चाहिँदैन, त्यो चाहिँ चाहिँदैन, सहयोग किन गर्ने खालको भन्ने भए अब मान्छेले त्यस्तो खालको सोच राख्यो भने त यसै लोप अगाडि बढिन्छ, घुपो गनाउँछ। ठक्क टोइलेट छेउमा आएछु नि त, अनि त्यही भएर चाहिँ त्यस्तो भावना के जति त्यस्तो सोचै राख्नु हुँदैन। अनि अब सियोको काममा तरवारको कामै लाग्दैन अरे क्या, त्यही भएर तरवारको काममा सियोको कामै लाग्दैन, त्यही भएर सियोधरी मान्छेलाई चाहिन्छ। अनि त्यही भएको कारणले गर्दा सन्देश सरलाई अब यसो गएर चट्टचुट्ट सघाइयो होइन, जस खुसी हुनुभयो उहाँ पनि चिसो सिसो पनि खाइदिए बुढोको, जेसुकै होस् न दुईचोटि खाइदिए, अनि खुसी लाग्यो। मुन्टोहरू चलिरहेको छैन, कपाल अलिअलि झरेको छ, अनि जुम्राहरू चाहिँ अलिअलि छ मेरो, जुम्राहरू पनि मर होला त्यो नाम्लोले थिचेर। मेरो बुवाको त बिचरा हेऱ्यो भने कसम माया लाग्छ, कहिले ऋण तिरिसक्नु। यस्तो माथि मेरो बुवाको त कपालै छैन, त्यो धेरै धेरै पहिला जमानामा त्यो नाम्लो बोकेर अरे क्या। अनि त्यही हो, मम्मीको पनि त्यस्तै छ। अनि असार चलिरहेको छ, अब हेर्नु न धम्माधम छिमेकीहरू पनि ट्र्याक्टर स्याक्टर लगाइसक्नुभयो, मेरो पनि अब हिजो लगाइसकेको छु होइन। मेरो जग्गा चाहिँ होइन है, अदिया सदिया यसो आफन्तजनहरूको, आफ्नो त कहिले किन्नु यो जुनीमा मेरो हुँदैन जग्गा, त्यही हो। अनि हावा एकदम चलिरहेको छ। अनि मम्मी र बुवा चाहिँ खेताला जानुभयो छरछिमेकीको, असार हो, यता सघा उता सघा हुन्छ नै। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो मछली गान्टेको भ्लग हेरेर साथ दिनुभयो। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। देश विदेशमा रहनुभएका सबै विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकदम मिठो सम्झना, सोचेको आँटेको काम हो, सेफ हुनुहोला, आफ्नो ख्याल राख्नुहोला। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हावा चलिरहेको छ, टिकटकबाट आएको है भाइ, म चाहिँ टिकटकबाट आएको भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको देख्दा एकदम खुसी लाग्छ। यसरी नै टिकटकको जस्तै माया युट्युबमा पनि देखाउनु होला, किन भन्दा युट्युबमा चाहिँ म किन हेल्प माग्छु भन्दाखेरि तपाईँहरूलाई स्पेसली लङ भिडियोहरू हाल्नु पाइन्छ क्या। अनि म टिकटकमा चाहिँ धेरै चेतारपेतार लामो बोल्ने बानी, 2-3 मिनट बोल्यो भने चित्तै बुझ्दैन हौ के भएको। अनि त्यही भएर मलाई चाहिँ एकदम लामो लामो बोल्नु मन लागेको कारणले गर्दा सोचिरहेको छु टिकटकको सबैजना मान्छेहरू मेरो च्यानलमा आउनुभयो भने चाहिँ म युट्युबै चलाउँछु, टिकटक चाहिँ चलाउँदिनँ होला पछि पछि होइन। अनि पहाड पनि जानुपर्ने छ मेरो शङ्का सभा।
अलैँची टिप्नु जानुपर्छ है भन्दै हुनुहुन्छ बुवा मम्मीले। अलैँची टिप्नु पर्ने, बेच्नु पर्ने, गोड्नु पर्ने, त्यताको भ्यूहरू पनि आउनेछ। एकदम छिटो सब्सक्राइबर बढाऊँ होइन। अनि त्यही हो, आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भयो thank you so much भन्न चाहन्छु। मेरो गाउँ आउनुभयो भने चाहिँ यस्तै हो होइन, यसो घुमुङ्ला चुला चुली हिमाल पहाड पखेर त हिमाल त ला भएको पो बोल्नुपर्छ। यसो निङ्ग्रोको चाहिँ अहिले सिजन छ, अनि तपाईँहरू आउन सक्नुहुन्छ। निङ्ग्रोहरू चाहिँ यसो पाइन्छ हल्का फुल्का होइन, अनि अलिअलि निङ्ग्रो चाहिँ खोजेर दिइन्छ, तर दुःख चाहिँ गर्नुपर्छ है। यहीँ त निङ्ग्रो पाउँदैन, मेरै गाउँमा यो छत्रे गाउँ भन्छ, यही ठाउँमा त पाउँदैन, चुली नै चढ्नुपर्छ। म पनि एक दिन चाहिँ टाइम निकालेर जानुपर्ने हुन्छ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद भन्दै कमेन्टमा मनमा लागेको कुराहरू कमेन्ट बक्स टोटली खुल्ला हुन्छ होइन, म चिलिका आन्टीको चाहिँ। यति भन्दै हजुरहरू आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछौँ। खुसी नडोला, सी you tomorrow के भन्छ इङ्ग्लिसमा, म त्यसका जान्दिनँ हो, म त चराले पो हो कि क्या हो। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त हजुरहरू नमस्ते सबै दाजुभाइ दिदीबहिनी, thank you so much. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट। आजलाई बिदा हुन चाहन्छु। जय चिलिका आन्टी, भोलिको भिडियोमा भेट्नेछु।